ल गाइजहरू, आजको हाम्रो भ्लग चाहिँ कोदोको रोटीबाट स्टार्टिङ भइरह। हाम्रो बिहान बिहानै चिसो पानी नुहाउने मान्छे कुन हो भनेर सर्च गर्नु भने गुगलमा मेरै नाम आउला सायद आज गाइजहरू।
आज ऋतिक दाइ आज
बाटा त मोतिया थिएन, यतै आँखा धुवा जति गाइजहरू। हाम्रो आमालाई त भोटिनीहरू जस्तो देखियो त, के हो यो फोनमा?
ए भोटि भएर बसी क्या।
ल साथीभाइहरू, टक्क म चाहिँ पुजारी परेँ एकदम सम्मले होइन, लागि नि हेर्नुपर्छ गाइजहरूमा।
पानी दान दिन पर्यो कि छिटो।
यसलाई पानी दान दिने अरे। म चाहिँ आज ठुलै स्तरको मान्छे भयो जस्तो फिल भइरहेको थियो। लगभग मैले आज 12-15वटा भाले काट्छु होला यो साथीभाइहरू। अब त्यो काटेको हाल्दाखेरि चाहिँ अलिकति युट्युबलाई नै गाह्रो हुने माहौल भएको हुनाले काटेको चाहिँ अलि हाल्न मिल्दैन होला। ल गाइजहरू, आजको हाम्रो भ्लग चाहिँ कोदोको रोटीबाट स्टार्टिङ भइरह। हाम्रो भाउजूले चाहिँ बिहान बिहानै कोदोको रोटी बनाउनु भएको रहेछ। तर के गर्नु गाइजहरू, खाम खाम त भएको थियो, तर अब पुजारी मान्छे होइन, अब भर्खर नुहाइदिएको। अब यो बिहान बिहानै चिसो पानी नुहाउने मान्छे कुन हो भनेर सर्च गर्नु भने गुगलमा मेरै नाम आउला सायद आज गाइजहरू।
आज ऋतिक दाइ, आज ऋतिक दाइ नआएर घामै लाग्यो कि बिहान बिहान।
घाम लाग्यो बिहान बिहानै गाइजहरू। यो रोटी अब बाटा त मोतिया थिएन, यतै आँखा धुवा जति गाइजहरू, तनाव छ होइन, रोय रोय जस्तै भाइबमा पुऱ्याइदियो।
को हो नि यस्तो राम्रो ल्यादरको ज्याकेट
ओ हो हजुर, तपाईँको ल्यादरको चोखो पानी लैजानुपर्छ। ए एउटा जर्किन माग्नु त भर्नु पर्यो। ल गाइजहरू, हाम्रो मम्मी उता जक्खड भाले बोकेर आउनु भयो।
जाने त नि हेर्नु।
ल गाइजहरू, रोटी चाहिँ यस्तै टाइपको छ।
अगरबत्ती
ओहो, अलि टाढै फाल्दो। ल गाइजहरू, आजको म भिडियो चाहिँ तपाईँहरूले थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भयो होला के विषयमा बन्दैछ भनेर।
ल यहाँ आउँछ जानु कि यहाँ रोटी हालेको गोलो गराइदिनु।
रोटी टिकटक स्टाइलले रोटी हाले गाइजहरू। ल हेलो गर, हेलो। ल गाइजहरू, ल अब सिधै बारीतिरै गएर भेट्न पर्ने हुन्छ। ल ट्याक्क। यहाँ हाम्रो भाले सुहाउने कार्यक्रम जारी छ एकदम सबलाई ट्याक्क टुक्की गाइजहरू।
हल्का त्यसरी हल्का छ है, पाउँदैन हल्का लिएर आएछु, हल्कै त हुन्छ नि।
सबभन्दा ठुलो भाले हाम्रै रहेछ भन्ने कुरो अहिले यहाँ यसो माहौल हेर्दा त्यस्तै लागिरहेको साथीभाइहरू।
यो भुत्लाउनु दुःख गर्नु पर्ने।
ल त अब यो त भुत लाउने नपर्ने रहेछ, टाउकै छैन, टाउको छैन अरे, टर्की जस्तो रहेछ। ल साथीभाइहरू, ल ल
अर्को बोतल दुईटा बोतल लैजानु त गर्दै
दुईवटा बोतल भरेर लैजानु पर्यो, दुईवटा बोतल ल्याउनु आमा छिटो।
ग्यालिङ त्यहाँ छ क्या, झिक्नु त रिजन रसी छ हालेको।
गेलिन त्यहाँ रोसीमा हालेको गेलिन भए झिका नि त,
रिजन त ग्यालिङ झिकेर ल्याउनु त।
रौसीमा हालेको चाहिन्छ।
हाम्रो आमालाई त भोटिनीहरू जस्तो देखियो त, के हो यो फोनमा?
ए भोटि भएर बसी क्या, डर लाग्यो भएर बसी।
भोटिनी जस्तो। ल छिटो आमा छिटो, बोतल दिनु दुइटा। ल गाइजहरू, भाले 0.5बाट सानो सानै देखियो होइन, तर जकडै छ भाले।
जुम गरेर देखाइदिनु।
जुम गर्ने भने त्यसको त्यो उसै डेन्जर छ क्या। अब यो सबलाई यहाँ बाँध्नु पर्छ, यिनीहरू चाहिँ भाग्न सक्दैन गाइजहरू, त्यसो भएर यिनीहरूलाई यसरी राख्नुपर्छ। यो चाहिँ भाग्छ भनेर यसरी ट्याक्क यसरी।
भन्छ न होइन।
ल हजुर, अब यता साफसफाइ हुन्छ, यता हाम्रो पूजा गर्ने चाहिँ गाइजहरू यस्तै छ माहौल होइन ट्याक्क।
यहाँ काम गर्नु पर्ने।
लिएर आउने
यतापट्टि हो।
पहिला भन्दा अरू
ल साथीभाइहरू, अब चट्ट अब सरसफाइ हानिन्छ यता, अनि त्यस पछाडि भेट्नुपर्ने हुन्छ यता। ल साथीभाइहरू, टक्क म चाहिँ पुजारी परेँ एकदम सम्मले होइन, बिहान बिहानै केही नखाइकन हुन्छ नि, म चाहिँ कन्टिन्यू नै पुजारीको भूमिका निभाइरहेको
पानी दान दिन पर्यो कि,
ए भगवान्, आज पूजा फलाक्ने के छ?
छु। अब फलाइकन हेर्नुपर्छ गाइजहरूमा, यसलाई पानी दान दिने अरे।
पानी दान दिन पर्यो कि छिटो।
म चाहिँ आज ठुलै स्तरको मान्छे भयो जस्तो फिल भइरहेको थियो।
रिजनले के दिन्छ दिनु फेरि। म त पुलाउ के अरे के भन्छ हलुवा बनाऊ,
ए बाहिर गाइजहरू उता हलुवा पनि बन्दैछ,
गुदली पनि हो कि है बनाउनु पर्ने। गुदली त होइन होला,
गुदली पनि बनाउनु अङ्कल, बाँड धनुष गुदली।
भयो होला।
ल गाइजहरू है, ट्याक्क आजको हाम्रो स्पेसली भ्लग चाहिँ यस्तै टाइपको बन्न गइरहेको होइन। यो चाहिँ हाम्रो चाहिँ एक साल चाहिँ ग्याप भयो हाम्रो है, अनि अहिले चाहिँ गर्नु लागिरह्यौँ ट्याक्क। ल्याउनु मम्मी बाल्दिने हो यो नि, खै लाइटर ल्याउनु। उता चाहिँ स्पेसली के पाक्दैछ, खिर। खिर हो के हो, हलुवा बने आज त सधैँ खिर खाइन्थ्यो कि साथीभाइहरू, आज चाहिँ खिर खाइने ए हलुवा खाइने होला।
क्याच।
ल लाइटर ल मैले उस बाल्दै हुन्छ मम्मी अगरबत्ती। ल साथीभाइहरू अब बालिदिउँ है त। ल ल साथीभाइहरू, यो चाहिँ अब यो दुधले चाहिँ यसरी सर्र
तलै त्यो नौवटा ढुङ्गालाई पनि नुहाइदियो।
सर्र नुहाइदिनुपर्छ यसरी। हाम्रो चाहिँ यस्तै छ होइन, अब परम्परा दिनबाट हामीले यो झाँक्रीलाई मानिरहेको होइन, त्यस भएर यसरी सर्र नुहाइदिनु पर्ने हुन्छ हाम्रो।
यो पानी र ऊ औँठा दुध मिलाएर नुहाइदिनु हुन्छ। ल यसमा ऊ औँठा
अङ्खरामा पानी हालेर
पानी र दुध एक ठाउँ हालेर सर नुहाइदियो। फेरि अहिले त्यो उ गर्ने बेला अलि
ल अब मैले छरिदिइसकेको थिएँ, त्यही पनि यो चोखो पानीले गरिदिउँ न अझै राम्रो होइन। दुध त अलरेडी चोखो भइहाल्यो, कतिको उस हुन्छ अब। यस्तै छ माहौल साथीभाइहरू। मम्मी यो दुध सबै उस गरिदिने, मैले सबै खनाइदिएँ ल, यसमा हालेर गरिदिएको ल साथीभाइहरू। सर
रविहरूले मात्रै हो के नगार्ने? किरिया बस्नु चाहिने हो नगरे अरू दाजुभाइले छ भने कतैसित हुन्छ।
सर ल सबैलाई नुहाइदिएँ होइन दुधले ट्याक्क। ल साथीभाइहरू, ल नेक्स्ट मम्मी सबै चढाइदिन्थ्यो नि।
चढाइदियो, त्यहाँबाट बसेको त्यहीँ राखेको
सबै चढाइदिन्छु टोटली।
होइन, अलिकति
ल थोरै राख्नुपर्छ अरे, लगभग लगभग यो चढाउनै पर्छ अरे साथीभाइहरू है यसरी। ल साथीभाइहरू, अब चाहिँ भाले काट्ने कार्यक्रम हुँदैछ। लगभग मैले आज 12-15वटा भाले काट्छु होला क्या साथीभाइहरू। अब त्यो काटेको हाल्दाखेरि चाहिँ अलिकति युट्युबलाई नै गाह्रो हुने माहौल भएको हुनाले काटेको चाहिँ अलि हाल्न मिल्दैन होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु।
लामो
ल गाइजहरू, हाम्रो चाहिँ यता पूजा चाहिँ सकिसक्यो एकदमसँगले भन्नुपर्दा। अरे बिहानभरि नुहाएको फेरि यही हो, टाउको चाहिँ सबै आफ्नै नाममा हुन्छ भनौँ न। बिहानभरि नुहाएको फाइदा यही हो चिसचिसोमा। त्यही हो ल ट्याक्क पूजा चाहिँ सकियो, भाले काटेर सकियो। अब पूजा पनि सकिन्छ अब केही बेरमा भनौँ न। अब धुप हाल्ने काम छ त्यति मात्रै हो। अनि यो चाहिँ गुलेली भन्यो, अनि अर्को यता बाँड पनि बन्यो, त्यो ल अब धुप हाल्ने काम मात्रै बाँकी छ हाम्रो। ल प्रसाद साथीभाइहरू, यही प्रसाद मिठो बनाउनु भएको छ बिजन दाइले।
लौ साली। नरिवल होइन रे।
ए गर्नु भाइ के अरे ल साथीभाइहरू,
फुले ल।
कुखुरा सुखुरा काटेर टाउको साउको बडम बडम पारेर अब भइसक्यो। ल ट्याक्क ल त्यही हो ल।